हेर्नुहुन्न तपाईँहरू।
प्रधानमन्त्री विरुद्ध कसले मुद्दा हाल्ने तपाईँले?
जनता सम्प्रभु सम्पन्न हो, त्यसले गर्छ निर्णय। त्यसैले मुद्दा अदालतमा होइन, मुद्दा जनतामा हाल। यो राज्य व्यवस्था नेपाली जनताको हो। तपाईलाई पहिलोचोटि मान्य बनाउने मान्छे ज्ञानेन्द्र होइन, गफ दिने अहिले। अनि जनताले गणतन्त्रलाई भोट हाले होला नि त, काठमाडौँको मेयर किन गएन? नेपाली बेचेर नेपाल चलाउने गणतन्त्र, नेपाली जनताको ज्यानको रक्षक चाहिँ को हो तपाईँ? हिजो गणतन्त्रमा खोइ त तपाईँहरूका लाखौँ जनता आउँछन् भन्थे, नेकपा एमाले बाहेक को? काठमाडौँका जनताले पनि गणतन्त्रलाई अनुमोदन गरेनन्। हेरियो नि, यिनीहरू गणतन्त्रका स्रष्टा होइनन्, सर्जक होइनन्, नेता होइनन्, यी बाहक हुन्, यी ढोके। कतिवटा राजा पाल्नुहुन्छ तपाईँले? आजीवन भत्ता र सुविधा दिँदा कतिवटा राजा चाहिँ तपाईँ बनाउँदै हुनुहुन्छ?
विष्णु सर, हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हिजोको परिस्थिति हेर्नुभयो होला, एकातिर बजेट छ, एकातिर व्यवस्था विरोधीहरू छन्, एकातिर व्यवस्था जोगाउनेहरू छन्। तपाईँले के देख्नुभयो?
हिजोको बजेट अथवा व्यवस्था पक्षधर व्यवस्था विपक्षधर जे भने पनि त्यो बजेट पनि नेपाल र नेपाली जनताको कर दस्तुर फिस उनीहरूको मेहनतको एउटा समष्टिगत स्वरूप हो र त्यो बजेट अन्तर्गत राष्ट्रको ढिकुटी राजनीतिक दलका नेता शक्तिको पहुँचमा निर्वाचन क्षेत्रको आधारमा बाँड्ने कुराले गर्दाखेरि साँच्ची भन्ने हो भने हाम्रो देशमा यो निर्वाचन क्षेत्र केन्द्रित बजेट छुट्याउने क्रियाले गर्दा भिन्न राजनीतिक विचारधारा राख्ने व्यक्तिको राजनीतिलाई अथवा विचारलाई समाप्त पार्ने काम गरिएको छ। कसरी? त्यो एकछिनलाई मान्नुहोस्, उदाहरणको लागि झापाको क्षेत्र नम्बर 2 बाट नेकपा एमालेको मानिस निर्वाचित भएर आउनुभयो र त्यही झापाको क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेस अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै एउटा सदस्य, कुनै एउटा मानिस चाहिँ समानुपातिक सदस्य भएर आउनुभयो। अब तपाईँले तपाईँको पार्टी पनि भयो, सरकार पनि भयो र तपाईँ निर्वाचित पनि भए भनेर राष्ट्रलाई कर त काङ्ग्रेस, एमाले, माओवादी, राजावादी सबैले तिरेका छन्। तपाईँको व्यक्तिगत खुसीमा त्यहाँ करोडौँ तपाईँ लगानी गर्ने एमालेको मान्य भएर कोनी के भएर, अनि त्यही संसद सदस्य मैले पनि त राज्यलाई कर तिरेको छ, अनि मेरो केही भूमिका नहुने, कस्तो राज्य प्रणाली होला यो बजेट, राज्य व्यवस्था? र तपाईँले अथवा नेपाली जनताले तिरेको कर दस्तुर ट्याक्स जे जे छ त्यो एउटा राजनीतिक दलको इच्छामा खर्च गरिने यो जे प्रणाली छ, यो मेरो लागि फेरि यसमा पनि घोर आपत्ति छ। अब हिजो राज संस्थावादीहरूको जे उपस्थिति भयो अथवा वर्तमान व्यवस्था विरोधी भन्ने शब्दावली जे प्रयोग गरिन्छ, यो वर्तमान व्यवस्था विरोधी भन्नका लागि यो संविधानले नेपाली जनतालाई सम्प्रभु सम्पन्न नेपाली जनता भन्छ। त्यही सम्प्रभु सम्पन्न नेपाली जनता मध्ये केहीले गणतन्त्रवादी हो भन्नेलाई मतदान गर्नुभयो, केहीले राज संस्थावादी हो भन्नेलाई मतदान गर्नुभयो। नेपाली जनताको सम्प्रभुता त तपाईँको मात्रै ठेक्का होइन रहेछ, राजावादीको मात्रै पनि होइन रहेछ। यस कारणले गर्दाखेरि र यो निर्वाचनको जे कुरा हामी गरिराखेका छौँ, अहिले सरकारको पनि जे कुरा गरिराखेका छौँ, यो व्यवस्थाको जे कुरा गर्दैछौँ, 2-3 करोड नेपाली जनतामा लगभग 2 करोड नेपाली जनता देशमा मतदान गरे होला। मलाई लाग्छ मेरो स्मरणमा भएसम्म 42वटा राजनीतिक पार्टीले निर्वाचनमा भाग लिए, जितेर त 5-6वटा पार्टीभन्दा बढी आएनन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुरा गर्दाखेरि पनि राजावादी अरू पनि राप्रपा नेपाल लगायतका राजावादी दलले पनि चुनाव त लडे, उनीहरूले संसदमा आउने पुग्ने मत पो पाएनन् त। राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनजीले नेतृत्व गरेको पार्टीले मात्रै पायो। त्यसै कारणले गर्दा जो मानिस जुन जनताको संसदमा प्रतिनिधित्व छैन, जुन पार्टी अथवा जति जनताको भने, र अहिलेको सरकार अथवा पटक पटकका सरकारमा पनि नेपाली जनताले कुनै एउटा पार्टीलाई बहुमत दिएर सरकार त बनाएन र यो नेपाली जनताको बहुमतको सरकार होइन। नेपाली जनता रोजेका संसदमा पुगेका अल्पमतहरूको प्राविधिकहरूको मात्रै बहुमतको सरकार हो, प्राविधिक बहुमतको सरकार।
प्राविधिक बहुमत भन्दा
मैले यो कुरा किन भने हिजो राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको प्रारम्भ भएको गणतन्त्र दिवसकै दिन हामीले हेऱ्यौँ त त्यो रत्न पार्कमा आम नेपाली जनताको भिड। त्यसलाई त खोइ त प्रधानमन्त्रीजीले कति तर्साउनु, कति थ्रेट।
11 बजेदेखि 2 बजेसम्म काठमाडौँ कब्जा।
11 बजेदेखि 2 बजीसम्म होइन आदरणीय पत्रकार महोदय, ढाल तरवार सहित तपाईँले प्रदर्शन गर्नुभयो। विचार र अभिव्यक्तिको स्वतन्त्रता तपाईँले हिजो त्यो ढाल तरवार कसलाई देखाएको थियो? नेपाल
गणतन्त्रको रक्षाका लागि पर्याय प्रतिकार गर्न तयार छौँ भनेको होला नि त,
हो, गणतन्त्रको रक्षाका लागि प्रतिकार गर्न तयार छौँ। गणतन्त्र कसको लागि?
जनताको लागि, देशका लागि।
अनि जनतालाई मारेर गणतन्त्र बचाउनुहुन्छ तपाईँ?
त्यही राजावादी झुन्डहरूले, मण्डलीहरूले प्रदर्शन गरे
अनि त्यहाँ अनि ती राजावादी नेपाली होइनन्, ती सम्प्रभु सम्पन्न होइनन्? र तपाईँले भन्नुभएको यो संविधानले तपाईँलाई राजावादीहरूलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, बिना हात हतियार भेला हुने स्वतन्त्र, तपाईँ तलवार र बन्दुक लिएर रौतहटमा त एमालेको नेता कुन्दन कुशवाहाले बन्दुकै पड्काउनु भयो। अनि यो गणतन्त्र, यो राज्य व्यवस्था नेपाली जनताको हो? तपाईँको दोस्रो जिज्ञासाको लागि मैले निवेदन गरेँ। र हिजो गणतन्त्र दिवसकै दिन देशभरि गणतन्त्र आदि इत्यादि दीपावली जे जे तपाईँहरू भन्दै हुनुहुन्थ्यो, अहिले कुलमान घिसिङलाई हटाएपछि त घर बत्ती नै आउँदैन के को दीपावली हुन्छ? अनि यो सबै कुराको यो निन्दनीय जे व्यवहार भइराखेको छ, यो सब गतिविधिलाई नेपाली जनताले सहनुपर्ने, सहेर बस्नुपर्ने। र तपाईँ प्रधानमन्त्री, एमालेको प्रधानमन्त्री हो तपाईँ, कि तपाईँ सम्पूर्ण नेपाली जनताको प्रधानमन्त्री हो?
यो देशको प्रधानमन्त्री।
तपाईँ देशको प्रधानमन्त्री र यो संविधानको रक्षा गर्छु भन्ने, संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई अभिनिश्चित गर्ने, अनि तपाईँका पार्टीका मान्छेलाई राजावादीहरूलाई सिद्ध्याउँछौँ, समाप्त गर्छौँ, हेरौँ त त्यहाँ धुलो पिठो चटाउँछौँ भनेर अभिव्यक्ति तपाईँ दिने, अनि त्यो आपराधिक उपद्रव अपराध गर्न उक्साउने प्रधानमन्त्रीजी हो कि होइन? तपाईँलाई आपराधिक उपद्रवमा मुद्दा लगाउने कि नलगाउने? हिजो चैत्र 15 गतेको घटनामा त अपराध गर्न उक्सायो भनेर मुद्दा ल्याउनु भएको छ त 60-61 जना नेपाली नागरिकहरूलाई, अनि त्यो अपराध गर्नलाई उक्साउने तपाईँ, तलवार लिएर प्रदर्शन गर्ने त्यहाँ। अनि नेपाली जनताले आफ्नो देशभित्रै सरकारले नेतृत्व गरेकाले खुरुखुरु तलवारले काटिएर मारिनुपर्छ भन्ने सन्देश दिएको हो। यसकारणले गर्दा त्यो गणतन्त्रको अन्त्यको प्रारम्भ पनि हो त्यो। हिजो
प्रधानमन्त्री विरुद्ध कसले मुद्दा हाल्ने? तपाईँले विष्णु भट्टराईले हाल्नुहुन्छ
प्रधानमन्त्री विरुद्ध मुद्दा हाल्ने अहिले त साँच्ची भन्ने हो भने मोहम्मद आफ्ताब आलमको मुद्दा हेर्नुभयो होला, अनि आम संसारमा उ गरेको कुरा हो, मलाई थाहा छैन। ज्यान खोइ खरानी भयो, खरानी खोइ हावाले उडायो, इन्साफ पायो तब आफ्ताब आलमले। त्यसैले मुद्दा अदालतमा होइन, मुद्दा जनतामा हाले। जनता सम्प्रभु सम्पन्न हो, त्यसले गर्छ निर्णय। र मैले सधैँ भन्छु,
भनेको अर्थ अदालतमाथिको विश्वास पनि टुट्दै गयो हामीबाट, त्यसैले गर्दाखेरि अदालत धाएर भएन भनेको भन्न खोज्या तपाईँले।
अब अहिले यिनै आम संचारहरू जसले गणतन्त्रको पक्षमा एक प्रकारले पक्षमा जे अवधारणाहरू राख्ने गर्नुभएको छ, तिनै प्रमुख अखबारले लेख्या होइन यो ज्यान खोइ खरानी भयो, खरानी हावाले भयो। त्यो ज्यानको जिम्मा, नेपाली जनताको ज्यानको रक्षक चाहिँ को हो त अब यो देशमा? रहेनछ नि। यसकारणले गर्दाखेरि अब मैले निवेदन गर्दै थिएँ, विचारलाई विधानले रोक्न सकिँदैन। देशमा राणा शासन पनि थियो, विधान थियो त किन गयो? पञ्चायत पनि थियो, अनि 7 साल पनि थियो, 17 साल पनि थियो, ती सबै विधान किन गए? किनभने जब जनताको विचार एउटा हुन्छ, किनभने जनताको विचार चाहिँ गतिशील हुन्छ। संविधानमा कागजमा लेखेको अक्षर त त्यो त जे छ त्यही छ नि, 20 वर्ष लेख्नुहोस्, 50 वर्ष लेख्नुहोस्। त्यसकारणले यो संविधानमा त यो संविधानलाई नेपालको संविधान 2072 भनिनेछ भन्ने सम्म पनि लेखेको छैन। यहाँ हेर्नुहोस्, यस संविधानलाई नेपालको संविधान भनिनेछ, यो 2072 पनि छैन।
अनि यो हाम्रो विक्रमादित्य हाम्रो जे छ हाम्रो यो क्यालेन्डर, त्यो युगलाई पनि सम्बोधन गर्दैन। त्यस्तो कुरालाई रक्षा गर्छु भनेर राज्य सत्तामा बसेका मान्छे अर्को भिन्न विचार राख्ने नेपाली जनतालाई तलवार र खुँडा र खुकुरी देखाएर जेठ 15 गतेको गणतन्त्र दिवस मनाइरहँदाखेरि साँच्ची भन्ने हो भने नेपालको सम्प्रभुता रोयो होला कि हाँस्यो होला? यस कारणले गर्दाखेरि अहिले कहाँ मुद्दा हाल्ने जे तपाईँले जिज्ञासा राख्नु भएको छ, यो मुद्दा जनताको मुद्दा हो, सम्प्रभुताको मुद्दा हो र जनतामा जाने हो। अदालत त संविधान राजनीतिक परिवर्तनको दस्तावेज हो। राजनीतिक परिवर्तनको दस्तावेज संविधान भएपछि संविधानले अदालत बनाउने हो। त्यसकारण परिवर्तनको सम्पूर्ण शक्ति, श्रेय, जस अपजस जे भने सम्प्रभु सत्ता सम्पन्न नेपाली जनता नै हुन्। त्यसै कारण हामीले सम्प्रभु सम्पन्न नेपाली जनताको अभिमत लिनका लागि अहिले राज संस्था पुनर्स्थापनाको अविच्छिन्न आन्दोलनको कुरालाई समर्थन गरेका हौँ।
गणतन्त्रका नायक हुँ भनेर भन्ने, कमान्डरै हुँ भनेर भन्ने पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्ष प्रचण्डको भनाइ पनि सुन्नुभयो होला।
सुने र त्यसमा अत्यन्त सफल सरल विषय छ। मैले अरू पनि आम सञ्चारलाई भने, म प्रचण्डजीलाई, पुष्पकमल दाहालजीलाई, अब यो खुँडा तरवार त उनीहरूको भाषा होला, हामी त्यो प्रयोग गर्दैनौँ। म फेरि पनि निवेदन गर्न चाहन्छु, 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने घोषणा गरेपछि त्यो संसदमा, त्यो प्रतिनिधि सभामा तत्कालीन निर्वाचन जितेर आएका एमाले 83 जना संसद सदस्य बराबरको संसद सदस्यको हैसियत तपाईलाई पहिलोचोटि मान्य बनाउने मान्छे ज्ञानेन्द्र होइन। कसरी पुग्नुभयो त्यो अन्तरिम त्यो प्रतिनिधि सभामा? जनताको भोट पाएर हो?
ज्ञानेन्द्रले टीका लगाइदिएको भन्न खोज्दै हुनुहुन्छ?
खोज्दै हुनुहुन्छ होइन। वैशाख 11 गतेको प्रतिनिधि सभा घोषणाले, वैशाख 11 गतेको राजाको प्रतिनिधि सभा पुनर्स्थापनाले राजाले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए।
गरिदिए
अब फेरि कुरा गर्नुहुन्छ भने त अब अलिकति लामो कुरा हुन्छ। संसदीय प्रजातन्त्रमा जनताले प्रतिनिधि सभा बनाउँछन्। संसदमा बहुमत प्राप्त प्रतिनिधि सभा अथवा संसदीय दलको नेता प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्छ। राजालाई प्रतिनिधि सभा पुनर्स्थापना गर्न लगाउने तिमी अहिलेका गणतन्त्रवादी होइन, नेपाली जनताको सम्प्रभुता थियो। त्यसैले राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा, राजा ज्ञानेन्द्र तिमीले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिनुपर्छ भनेको हुँदा राजा ज्ञानेन्द्रले पुनर्स्थापित गरेपछि अनि पुष्पकमल दाहालजी मान्य सदस्य भएको होइन भने ज्ञानेन्द्रको कृपा होइन, ज्ञानेन्द्रलाई बिन्ती जाहेर गर्न जानुभयो प्रतिनिधि सभा पुनर्स्थापित गरिदेऊ भनेर। ल देशमा शान्ति सुव्यवस्था हुन्छ भने गरिदिएँ, गफ दिने अहिले तपाईँलाई संसद सदस्य बनाएकै राजा ज्ञानेन्द्रले। अनि अहिले अब भन्न थाल्नुभयो होइन, अब नेपाली जनताले चाहन्छन् भने हामीले रोक्ने छेक्ने कुरा आउँदैन, किन आउँदैन? गणतन्त्र तपाईँले कार्यान्वयन गरे भनेको 18-19 वर्ष भयो। 17,000 नेपाली जनताको शहादत उनीहरूकै अथवा यही संविधान अन्तर्गतकै सर्वोच्च अदालतले जनयुद्ध भन्ने शब्द नराख्नु, जनयुद्ध दिवस बिदा पनि नदिनु भन्यो। त्यो 17,000 मान्छे मारिएका मान्छेहरूको 60,000 उजुरी सत्यनिरूपण तथा मेलमिलाप आयोगमा अहिले पनि बहाल छन्। तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो? तपाईँले मारेका 17,000 नेपाली जनताका प्रतिनिधिले, तिनीहरूका जीवित जनताले तपाईँलाई भोट दिएको होइन। कतिचोटि प्रधानमन्त्री हुनुभयो?
न्यायको खोजीमा चाहिँ
कतिचोटि प्रधानमन्त्री हुनुभयो?
3
अनि के पायो? अनि अहिले अब राज संस्थाको कुरा तपाईँलाई किन गर्नु पर्यो भने होइन, भोलि यदि नेपाली जनताले तिमी अपराधी नै हौ, सत्यनिरूपण तथा मेलमिलाप आयोग अन्तर्गत तिमीलाई चाहिँ कसुरदार भनेर कारबाही नै गर्नुपर्छ भन्यो भने ज्ञानेन्द्र पर्नु होला कि पुष्पकमल दाहालजी पर्नु होला? अनि ज्ञानेन्द्रजी अथवा राज संस्था राज्य शक्ति रह्यो भने त त्यो एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था रह्यो भने त त्यतिखेर त तिमीलाई पनि कुनै न्यौछावर बस्ने ठाउँ होला नि। होइन भने त होलेरीमा त नेपाली सेनालाई गिरिजाप्रसाद कोइरालाको आदेशअनुसार हो भने त उतिखेरै प्रचण्डजीहरू त कहाँ पुग्नुहुन्थ्यो होला नि। राजाले भने नेपाली मारेर राज्य गर्दैन। अनि अहिले पुष्पकमल दाजीले भन्नुभयो होला अब आउँछन् जनता सडकमा भने, हिजो गणतन्त्रमा खोइ त तपाईँहरूका लाखौँ जनता आउँछन् भन्थे, नेकपा एमाले बाहेक को केही देखियो? अनि काठमाडौँ कब्जा गर्यो कसले हिजो? तपाईँको गणतन्त्र दिवसमा तपाईँको सङ्घीय राजधानी काठमाडौँ महानगरको मेयर गणतन्त्रको दिवसको कार्यक्रममा कमिटीमा सदस्य बस्न चाहँदैन। कहाँबाट आयो त्यो बालेन शाह भन्ने मेयर? कसले भोट दियो?
जनताले
अनि जनताले गणतन्त्रलाई भोट हाले होला नि त, काठमाडौँको मेयर किन गएन?
जवाफ दिएकै छन् त त्यो त।
होइन, गणतन्त्रलाई भोट दिएको भए त एमालेको उम्मेदवार मेयरलाई किन नदिया भोट, नेपाली काङ्ग्रेसलाई किन नदिएको? त्यस कारणले गर्दा काठमाडौँका जनताले पनि गणतन्त्रलाई अनुमोदन गरेनन्। हेरियो नि,
मेयर पनि यति बेला राज संस्थाकै पक्षमा छन् भनेर भनिदिनु भयो तपाईँले।
मैले भने होइन, तपाईँले हेर्नुभयो कि हेर्नु भएन? त्यो जब राजा ज्ञानेन्द्रलाई निर्मल निवासमा चिठी लेखेर पठाउनु भयो, तपाईँले चिठी लेखेर पठाएपछि ट्याक्सीमा बसमा बालेनको तस्बिर राखेको ठाउँमा जनताले च्यातेर कठैबरा बालेन तिमीसँगको हाम्रो धारणा टुट्यो भने, अनि त्यो भनेर जनताले फोटो गाडीबाट हटाएपछि अनि अहिले बालेन चाहिँ राजा ज्ञानेन्द्रलाई भेट्न गए। हेर्नुहुन्न तपाईँहरू आम संसारको मान्छेहरू। यस कारणले गर्दाखेरि राज संस्था राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको प्रतीक हुन्छ। र अन्ततोगत्वा फेरि म तपाईँलाई भनौँ, यो देश भोलि कुनै एउटा अर्को भूभाग भयो भने, भारतमा विलय भयो भने जनतालाई भन्दा राजालाई बढी राष्ट्रवादी हुनुपर्छ। म त एकछिनलाई मान्नुहोस् अब सिक्किमै भएछु अरे भने म त त्यहाँ गएर राष्ट्रपतिको चुनाव लड्न त पाउँछु नि, तर ज्ञानेन्द्र त त्यहाँ गएर राजा हुन पाउँदैन।
उनको देश त छैन।
यसै कारण राजालाई जनताभन्दा बढी राष्ट्रवादी हुनुपर्छ। अहिले हेर्नु भएन, यो म त दलपति भन्ने गर्छु, यो राष्ट्रपति र उपराष्ट्रपतिको अहिलेको बजेट 2 अर्ब 46 करोड 40 लाख। कसले पाल्ने? राजा हुँदा त उपराजा त हुँदैन नि, कतिवटा राजा पाल्नुहुन्छ। हामी यो वंशानुक्रममा छैनौँ भने होइन। एउटा मान्छे राजा भयो भने कमसेकम 25 वर्ष त्यो शासनमा बस्यो भने 5वटा राष्ट्रपति र उपराष्ट्रपति हुन्छन्। त्यो 5वटा राष्ट्रपति र उपराष्ट्रपतिको परिवारलाई तपाईँले आजीवन भत्ता र सुविधा दिँदा कतिवटा राजा चाहिँ तपाईँ बनाउँदै हुनुहुन्छ। अनि तपाईँ वंशवादको कुरा गर्ने, संसारमा 46वटा राष्ट्र, डेनमार्क, स्विडेन जस्ता देशहरू संसारका सबभन्दा सुखी राष्ट्रहरू, नेपाली बेचेर नेपाल चलाउने गणतन्त्र। राजाको टाइममा त अमेरिका, बेलायत, रुस, फ्रान्स सारा 113वटा देशले नेपाल शान्ति क्षेत्र भन्थे। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले त नेपाली फ्रड भन्दै नि त अहिले, तिमीहरू साला ठगहरू भने। ठग किन? युएसएआइडीको पैसा खाएर अनि त्यहाँबाट देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, करोडौँ डलर जो बाइडेनकै टाइममा करोडौँ डलर धर्म परिवर्तनको लागि किन गयो भन्ने कुरा आएन। अहिले विद्यादेवी भण्डारी चीनमा गएर बुद्ध धर्म, बुद्ध संस्थाको त्यो प्रचार प्रसार अथवा बुद्धिस्टहरूको सम्मानको कार्यक्रममा सामेल हुनुभएको छ। अनि देश धर्मनिरपेक्ष हुन्छ। त्यो राज्य व्यवस्था नेपाली जनताको व्यवस्था हो। यस कारणले गर्दा राज संस्था नेपाल र नेपालीको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको प्रतीक हो भन्ने रूपमा मैले चाहिँ यो देशको अखण्डताको लागि संसारका 213वटा देश होलान्
गणतन्त्रको रक्षा गर्नका लागि पर्यायदेखि राजालाई थुन्न पनि सक्नुपर्छ भन्ने प्रचण्ड फेरि के गर्दैछन् त त्यसो भए?
हो। त्यसैले त्यो चरीका
देशको चिन्ता त उनलाई पनि होला नि त।
चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भने जस्तै एसडी मुनिको घरमा भारतमा गएर भात खाने, नेपालमा भारत विरुद्ध सुरुङ युद्ध गर्छु भनेर रुकुम, रोल्पा, सल्यान, प्युठानमा मेरो नेपाली युवा भाइहरू मार्ने, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो हो भन्ने, अनि अहिले जनयुद्ध 17,000 मान्छे मारेपछि चाहिँ संसदीय व्यवस्थामै बसेर कति हजार कुकुरको मासु खानु भएको छ। पुरा गर्ने हैसियत छ तपाईँहरूसँग। यस कारणले गर्दा राज संस्था यो राष्ट्रको लागि अविच्छिन्न वाञ्छनीयता हो यो भन्ने हाम्रो मान्यता हो।
विष्णु सर, हामी अन्त्यमा पनि छौँ। तपाईँ कानुनको ज्ञाता, एउटा मुद्दाको विषय कुरा गरौँ। यो जुन भिजिट भिसा प्रकरण छ, यसको मुद्दामा गृहमन्त्रीको जवाफ पनि सुन्नुभयो, अख्तियारले तानेका डिजी पनि चिनेकै हुनुहुन्छ, तपाईँले के देख्नुभयो?
यो एउटा कुरा के हो भने राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। अहिले एउटा विदुर नीतिमा एउटा कथन छ कि जबसम्म बैरी तपाईँभन्दा बलियो हुन्छ त्यसलाई काँधमा बोकेर हिँड्नुहोस्। जुन दिन बैरीभन्दा बलियो तपाईँ हुनुहुन्छ त्यस दिन माटोको घडालाई ढुङ्गामा फुटालेर फालिदिए जस्तो फालिदिनुहोस् भन्छन्। गिरिबन्धु टी स्टेट लगायतका जस्तै यो भिजिट भिसा प्रकरणहरू पनि हुन्छन्। दिनमा 50 लाखको कमाइ कहिले आयो त्यो त यो राज्य सत्तामा यो राज्य सत्ता प्रतिकूल धारणा राख्नेहरूले हिसाब खोज्लान् नि। अहिले तपाईँहरू खाँदै गर्नुहोस्, अब के गर्ने त?
यही नै हो, तपाईँले अरू बाँकी अध्ययन गर्नु भएको छैन।
होइन, अरू बाँकी अध्ययन होइन। तिनकुनेको घटनामा न्यायिक छानबिन गरौँ भन्दाखेरि यो राज्य सरकारले मानेन र राज संस्थावादी शक्तिहरूलाई अपराधी देखायो। हिजो तपाईँले तलवार लिएर निस्किनुभयो, कसैलाई पक्रेर कारवाही गर्नु भएन। मैले भनेको कुरा मैले तपाईँलाई बुझाउन सके जस्तो लाग्दैन, लागिरहेको छैन। राज्य सत्ता तपाईँसँग छ भने अहिले सहकारी ठगीमा रवि लामिछाने भन्ने मानिस कसैलाई उ गरेको छ, तर सहकारी ठगीमा एमालेको मान्छेहरू कति रहेछन् भने दिगो पर्यटन सहकारीको कृष्ण अर्याल, इच्छाराज तामाङ, सुमन खनाल, अञ्जला कोइराला, केबी उप्रेती, देवकुमार नेपाली। खोइ यो सहकारी ठगीको मुद्दा
कोही 20 लाख बुझाएर तुरन्त तुरन्तै हिँड्छन्।
हो। यसै कारणले मैले भनेको जबसम्म राज्य सत्ता तपाईँको हातमा हुन्छ तबसम्म तपाईँ त्यसलाई कालान्तरमा हिसाब राख्नका लागि म्यानेज गर्नुहोस्। अब अहिले त कार्यवाही चल्दैछ, हेरौँ न।
त्यसो भए निष्कर्ष स्वरूप यसो भनौँ न त, गणतन्त्रको नाममा लुट धन्दा सुरु भएपछि अनि सुरु हुन थालेको हो व्यवस्था विरोधी अभियान।
गणतन्त्र वास्तवमा नेपाली जनताको इच्छा र आवश्यकताको विषय थिएन। 2072 साउन 3 र 4 गते काठमाडौँको कोटेश्वरमा भएको एउटा जनअभिमत सङ्कलन गर्ने कार्यक्रममा विद्यादेवी भण्डारीजी पनि हुनुहुन्छ, म पनि छु त्यहाँ। त्यो प्रश्नावलीमा नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन भनेर एक शब्द सोधेको छैन। त्यो प्रश्नावलीमा राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल के हुने भन्ने एक शब्द सोधेको छैन। तब पनि नेपाली जनताले राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको पक्षमा दिएका पोका अहिले पनि सिंहदरबारबाट खुलेको छैन भन्ने त सार्वजनिक तपाईँहरू सुनिराख्नु भएको छ नि। नेपाली जनताको अभिमत बिना दिल्लीमा 12 बुँदे समझदारी गरेर यिनीहरू गणतन्त्रका स्रष्टा होइनन्, सर्जक होइनन्, प्रणेता होइनन्, यी बाहक हुन्, यी ढोके। मैले भन्ने गरेको छु, तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ?
भरिया मात्रै हुन्,
तपाईँ भन्नुहुन्छ ड्राइभरलाई थाहा हुन्छ, म भन्छु हुँदैन। तपाईँ भन्नुहुन्छ मालिकलाई थाहा हुन्छ, म भन्छु मालिकलाई पनि थाहा हुँदैन। किन? अहिले टेस्ला भन्ने एउटा कार आएको छ नि, अब म त होइन यसो सुने मात्रै हो। 1 करोडको गाडी तपाईँले 20 लाख रुपियाँ तिरेर इन्स्टलमेन्टमा लिएर आउनु भएको छ र अर्को एबिसिडी कसैलाई ड्राइभर राख्नु भएको छ भने, अनि तपाईँले जे भने पनि ड्राइभरले जे भने पनि त्यसको मालिक त 80 लाखको उहीँ छ नि, अनि तपाईँले होइन गाडी यता लगिस् भनेदेखि खबरदार भन्यो भने तपाईँ सातो भइहाल्छ। त्यसैले यो उताबाट आएको भरियारले बोकेर ल्याएको। फेरि 12 बुँदे समझदारीमा पनि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता भन्ने शब्द छैन। यसकारण जहाँ जहाँबाट बोकेर आउनु हुँदै थियो अहिले ओकल्नु हुँदैछ।
परिणाम यो हो। हवस् विष्णु सर, यो महत्त्व।